नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल माघ महिनाको मासिक राशिफल लिएर। र माघ 28 गतेदेखि शनिदेवले राशि परिवर्तन गर्ने हुनुभएको छ र त्यस्तै गरेर 24 गतेबाट बुधले पनि यहाँ राशि परिवर्तन गरेका छन्। यो महिनामा दुईटा ग्रहले राशि परिवर्तन गर्ने भएका छन्। यसको असर, यसको प्रभाव तपाईँलाई के पर्दछ भन्ने कुरामा आज म विशेष जानकारी गराउन गइरहेको छु। आउनुहोस्, श्रवण गरौँ। र तपाईँको लागि समग्रमा भन्नुपर्दा खुसीको खबर छ, खुसीका ग्रह गोचरहरू छन्, किनकि तपाईँ मकर राशिको जातक हुनुहुन्छ र तपाईँले आज पालो आएको छ मकर राशिको म विशेष भिडियो तयार पारेको छु। र विशेष रूपमा भिडियो तयार पारेको यो विशेष भिडियो विशेष रूपमा कहीँ पनि नछोडिकन, कतै पनि विज्ञापनहरू स्किपहरू केही पनि नकाटिकन हेर्नुहोला, तपाईँलाई विशेष फाइदा रहनेछ। र तपाईँको राशि लग्नदेखि राशि कुण्डलीमा शनिदेव यो महिनामा हुन त यो महिनाको 3, यो महिनालाई त लगभग तपाईँको अन्तिम तपाईँ हुन त यो तपाईँ मध्य साढे सातमा हुनुहुन्छ र अहिले पनि तपाईँ मध्य साढे सातमै रहनुहुन्छ भने अन्तिम 28 गतेबाट मात्र तपाईँलाई धन स्थानमा तपाईँका शनिदेवता जानेछन् र त्यहाँबाट तपाईँलाई विशेष फाइदा रहनेछ। किनकि धन स्थानमा शनि रहनाले विशेष रूपमा धनको आगमनमा तपाईँलाई विशेष, किनकि सामान्य दृष्टिकोणले त अन्तिम साढे साती पनि त्यति राम्रो होइन, तर पनि तपाईँको लग्न अनुसार लग्नेश योगकारक भएर धनस्थानमा आफै कुम्भ राशिमा अत्यन्तै मूल त्रिकोण राशि भएर जानेछन्, किनकि कुम्भ राशिमा अत्यन्तै बलवान रहनेछन् शनिदेव। यसै कारणले गर्दा धनस्थानको मालिक धनस्थानमा हुनु अत्यन्तै धनको क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ, विशेष आर्थिक लाभ, आकस्मिक लाभहरू तपाईँलाई बन्नेछन्। कुनै पनि आइपिओ, युपी, तपाईँले यस्तो आइपिओहरू, कुनै सोसल मिडियाहरू हुनुहुन्छ, अनलाइन मार्फत कुनै काम गर्नुभएको छ अथवा कुनै तपाईँले युट्युबर हुनुहुन्छ या तपाईँ विशेष रूपमा सेयर सट्टा मार्केटहरूमा हुनुहुन्छ, कुनै लटरी, भाग्य चिट्टा, दलाली, कमिसन यस्ता चिजहरूमा हुनुहुन्छ भने र विशेष टेक्निकल क्षेत्रमा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ अथवा खेतीपाती गर्नुहुन्छ, किसानी हुनुहुन्छ भने पनि, या विशेष तपाईँले घरको मर्मत गर्ने, घर बनाउने, घरको प्रपर्टी डिलर खोल्ने अथवा जग्गा जमिनको कारोबार गर्नुभएको छ अथवा तपाईँले विशेष रूपमा कुनै मेसिनरी बनाउनु भएको छ, मेसिनरी उद्योग खोल्नु भएको छ या कुनै लघु उद्योगहरू खोल्नु भएको छ, आफ्नै उद्योग धन्दा फ्याक्ट्री लगाउनु भएको छ या कुनै पशु चौपाई, तेल, डिजेल, गाडी, होटल यस्ता चिजहरूको तपाईँले कारोबार, बिजनेस, व्यापार कुनै पनि गर्नुभएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ रहने अवस्था रहनेछन्। र एकातिर साढे सातीको पनि थोरै प्रभाव पर्नेछ, त्यो भने तपाईँले मैले वार्षिक राशिफलमा अवश्य पनि बताउनेछु। 2080 सालको वार्षिक राशिफलमा बताउनेछु, किनकि अब 2.5 वर्षसम्म तपाईँलाई शनिदेव दोस्रो स्थानमा रहनेछन् र दोस्रो स्थानमा शनिदेव रहनाले के के फल प्राप्त हुनेछ, तपाईँलाई के के कस्ता कुराहरूमा असर गर्नुपर्नेछ, यो अन्तिम साढे सातीमा के के हुनेछन् भन्ने कुराहरू सम्पूर्ण जानकारी गराउनेछु। तर आजको लागि भने विशेष रूपमा म लामो भिडियो गराउने छैन, किनकि तपाईँलाई मासिकमा म सीमित हुनुपर्नेछ। आज माघ महिनाको राशिफल बताउँदैछु, त्यही भएर यो महिनामा पर्ने प्रभाव मात्र म तपाईँलाई बताउन गइरहेको छु। र यो महिनामा भने विशेष रूपमा तपाईँलाई लग्न स्थानमा नै तपाईँका सूर्यदेव विराजमान हुनेछन् र लग्नमा रहेका सूर्यदेवले गर्दा यहाँ मकर राशिमा शनिका घरमा रहनाले सूर्य त्यति बलवान रहने छैनन्। हुन त उत्तरायणका सूर्य बलवान हुन्छन्, तर पनि तपाईँको लग्न अनुसारको दृष्टिकोणले मान्नुपर्दा शनिका घरमा सूर्य रहनाले पिताबाट अलिकति मतभेद अथवा मनमुटाव या केही न केही पिताको स्वास्थ्यमा खराबी पनि आउन सक्नेछ, पिताको सुख त्यति नमिल्न सक्छ या कुरा नमिल्न सक्छ, अथवा कुनै न कुनै अवस्थामा यदि पिताको वियोग पनि सहनु पर्नेछ अथवा उहाँको स्वास्थ्यमा पनि केही खराबी बनाउन सक्ने अवस्था रहन सक्छ। तपाईँको स्वभावमा पनि केही न केही चिडचिडो खालको स्वभाव हुन सक्नेछ, तपाईँलाई स्वाभिमानको जागृत हुन सक्नेछ, कसै त झुक्नु हुने छैन, नझुक्ने खालको स्वभाव तपाईँमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ र कतै कतै चिडचिडो खालको स्वभाव पनि तपाईँमा हुन सक्नेछ, किनकि शनि एउटा क्रोध क्रूर ग्रह भएको कारणले गर्दा तपाईँको मनमा क्रोधको मात्रामा वृद्धि हुन सक्नेछ, छातीमा थोरै समस्या नआउला हुन सकिँदैन र सूर्य हड्डीको पनि कारक भएको कारणले गर्दा तपाईँको शरीरमा हड्डीहरू केही हाडहरू जोर्नीहरू कमजोर हुन सक्नेछन्, कुनै नसाको बिमारी, स्नायुतन्त्रहरू, टाउको दुख्ने खालको बिमारी हुन सक्नेछन्। यो महिनामा अवश्य पनि ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला र आफन्तहरूसँग सबैसँग तालमेल मिलाएर बोल्नुहोला, किनकि वाणी स्थानमा यहाँ अन्तिम अवस्थामा गएर शनिदेव, चन्द्रदेव र शुक्रदेव रहनेछन्। हुन त शुक्रदेवको कारणले गर्दा तपाईँको बोलीमा लालित्य बनाउन सक्नेछ, बोलीमा वाणीमा अत्यन्तै प्रभाव पर्नेछ र वाणीको कारणले गर्दा तपाईँका धेरै कामहरू बन्ने पनि हुन सक्छन्। कुनै कला क्षेत्रबाट, साहित्य सृजनशीलताबाट तपाईँलाई विशेष लाभ रहनेछ, किनकि यो महिनामा तपाईँ एउटा कर्मठ व्यक्ति रहन सक्नेछ, अब विशेषता रहेको छ। र त्यस्तै गरेर विशेष रूपमा स्त्री समुदायहरूबाट पनि तपाईँलाई, पत्नी ससुरालीको तर्फबाट पनि तपाईँलाई विशेष लाभ रहने नै छ। र त्योभन्दा पनि अझ विशेषता के छ भन्दा तपाईँको तृतीय स्थानमा बृहस्पति आफ्नै घरमा रहेका छन्। 12औं स्थानको स्वामी तृतीयमा आउनु तपाईँको लागि वैदेशिक सफलता तपाईँलाई मिल्नेछ, हिक्मत साहस पराक्रममा वृद्धि हुनेछ, दाजुभाइ बन्धुबान्धवको सहयोग विशेष रूपमा मिल्नेछ र तपाईँलाई लेखन क्रियाबाट, तपाईँ कुनै पनि कला गलाबाट तपाईँलाई विशेष फाइदा हुनेछ। र पाण्डित्य क्षेत्रबाट कुनै पनि कर्मकाण्डीयमा हुनुहुन्छ अथवा वैदिक मार्गमा हुनुहुन्छ या धार्मिक अनुष्ठान गर्नुहुन्छ या तपाईँ विशेष धार्मिक अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भने अवश्य पनि राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि र कुनै पनि कानुनविद हुनुहुन्छ, वकिल न्यायाधीश हुनुहुन्छ, यस्ता क्षेत्रमा लाग्नु भएको छ, कानुन विद्या पढ्नु भएको छ भने अवश्य पनि तपाईँलाई यस्ता क्षेत्रमा विशेष लाभ रहने पनि योग बनिरहेको छ। र विशेष रूपमा तपाईँलाई धैर्य धारण गर्न सक्ने क्षमता बन्नेछ। धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँले यो महिनामा खुब गर्न पाउनुहुनेछ। गङ्गा स्नानको पुण्य फल तपाईँलाई प्राप्त मिल्नेछ। र विशेष रूपमा आफ्ना कुल पितृहरूको पनि तपाईँलाई आशीर्वाद रहनेछ। बुजुर्ग वर्गहरू भने यानि कि बुढापाकाहरूको तपाईँलाई सपोर्ट मिल्नेछ। आफ्नो घरमा पनि हजुरबा हजुरआमाहरूको पनि अथवा कुल पितृहरू यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष लाभ रहनेछ। गुरु वर्गहरूबाट, सज्जन वर्गहरूबाट, धार्मिक विशेष बौद्धिक वर्गमा विशिष्ट व्यक्तित्वमा पर्ने समाजसेवीहरूको पनि तपाईँलाई विशेष कृपा प्राप्त यहाँ हुनेछ भन्ने सङ्केत रहेको छ। र त्यस्तै गरेर चतुर्थ स्थानमा भने राहु देवता विराजमान हुनेछन्। राहु देवको कारणले गर्दा अलिकति थोरै छातीमा समस्या आउन सक्नेछ र सुखमा कमी रहनेछ। माताको स्वास्थ्यमा केही न केही गडबडी हुन सक्ने अवस्था रहन सक्छ अथवा माताबाट तपाईँ टाढिनुपर्ने अवस्था, विदेश जानुपर्ने अवस्था पनि हुन सक्नेछ यहाँ। र विशेष रूपमा तपाईँलाई पेटको पनि समस्या नआउला हुन सकिँदैन, किनकि चतुर्थमा राहु र पञ्चममा मङ्गल रहेका छन्। पञ्चम तपाईँको कालपुरुषको पेट स्थान भएको कारणले गर्दा पेटमा कतै अपरेसन अथवा चोटपटक या पेटमा गडबडी, ग्यास्ट्रिक कुनै पनि प्रकारबाट तपाईँलाई पेटको समस्या यहाँ नहोला हुन सकिँदैन। र यदि महिला वर्ग हुनुहुन्छ, प्रसव को समयमा आउनुभएको छ, सुत्केरी हुने बेला आउनुभएको छ भने अवश्य पनि अपरेसनका योगहरू बन्न सक्ने सम्भावना बढिरहेका छन् र केही न केही प्रसव पीडा पनि बढ्ने खालको अवस्था रहन सक्छ। यसको लागि भने अवश्य पनि ओम अम अङ्गारकाय नमः भनेर मङ्गल देवताको स्थिति आराधना गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने अब अथवा कसैले तपाईँको नाम यति गरिदियो भने पनि मङ्गलदेवको स्थिति आराधना, मङ्गलबार हनुमान चालिसा पाठ गर्नु, गराउनु, यो गर्नुभयो भने अवश्य पनि विशेष सफलता तपाईँलाई सुख शान्ति समृद्धि र राम्रो पुत्र जन्मको योग पनि बन्न सक्नेछ। र त्यस्तै गरेर एकादश स्थानमा शनि मङ्गलको दृष्टि छ र चतुर्थ स्थानमा पनि मङ्गलको दृष्टि भएको कारणले गर्दा र शुक्रको पनि दृष्टि अष्टममा परेको छ। थोरै मङ्गलको दृष्टिले गर्दा कुनै यात्रा, दुर्घटना, एक्सिडेन्टहरू, चोटपटकका योगहरू पनि सामान्य रूपमा तपाईँलाई रहनन् भन्ने सम्भावना रहन्छ। घरमा वास्तु दोष अथवा नागहरूको केही पनि नागहरूको दोष पनि लाग्न सक्ने अवस्था रहेको छ। त्यसैले मङ्गलको पनि स्थिति आराधना अवश्य पनि गर्दै महामृत्युञ्जय जप जप गर्दै अगाडि बढ्नुहोला। र दशम स्थानमा रहेका केतुको कारणले भने कर्मक्षेत्र पनि तपाईँको राम्रै रहनेछ, तर केही चुनौती, केही उतार चढाव अवश्य रहनेछ। राजनीतिक क्षेत्रलाई राम्रो गर्नेछ दशमी केतुले, किनकि शुक्रको घरमा रहेका छन् र शुक्र दशमी धनस्थानमा गएर बसेका छन्। तपाईँले गरेको कर्मबाट विशेष धनलाभ हुनेछ यो महिनामा। आर्थिक दृष्टिकोणले भने तपाईँलाई यो महिनामा विशेष धनलाभ हुने योग देखिएको छ र कसै न कसैको तपाईँलाई सहायता, विशेष रूपको सहायता मिल्नेछ। यो त थियो तपाईँको यो मासिक राशिफल। तर एउटा तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशि एउटा चर राशि पनि हो र विशेष रूपमा पृथ्वी तत्त्व राशि भएको कारणले गर्दाखेरि तपाईँमा एकदम केही न केही चञ्चलता हुँदा हुँदै पनि केही स्थिरता पनि छ, केही टिकाउ हुने खालको, टिक्न सक्ने खालका, सहन सक्ने खालको सहिष्णुता तपाईँकोमा धेरै छ। किनकि पृथ्वी जस्तै पृथ्वी तत्त्व भएको कारणले गर्दा पृथ्वीले जस्तै सहन सक्ने, अनेक प्रकारको दुःख कष्ट यातनाहरू तपाईँले झेल्दै आउन सक्ने तपाईँमा गुण रहेका छन् र झेल्दै आउनु पनि भएको छ। तपाईँ साढे सातीको दौरमा हुनुहुन्थ्यो, तपाईँले 5 वर्ष साढे साती बिताइसक्नु भएको छ र अबको साढे सातीमा पनि तपाईँलाई त्यति ठुलो हानि नोक्सान अब भने हुने छैन। जति भोग्नु पर्ने, जति बेहोर्नु पर्ने बेहोर्नुभयो। तपाईँ ऋणमा चापिनु भएको छ। चारैतिरबाट मान्छेले गिज्याए, ह्यापे अथवा कुनै न कुनै तरिकाले तपाईँलाई तिरस्कृत गर्न खोजे होलान्, तर पनि अब सक्दैनन्। अब उनीहरूको दबिने पालो आएको छ, अब तपाईँको पालो आएको छ। तर यसको लागि भने तपाईँले विशेष हरेक शनिबार महाकाल शनि मृत्युञ्जय पाठ गर्न पर्नेछ र शनिबार शनिबार विशेष रूपमा तपाईँले शनिदेवकोमा पिपलमा जल चढाउने खालको गर्न सक्नुहुनेछ र हनुमान चालिसा तपाईँले पाठ गर्न सक्नुहुनेछ। सके नित्य गर्नुहोला, नसके हरेक मङ्गलबार भए पनि हनुमान चालिसा पाठ गर्दै गर्नुहोला। तपाईँलाई कुनै पनि फँसेका कारोबारहरूसँग पनि यदि गर्नुभयो भने उठ्नेछन्। फँसेको तपाईँको ऋणमा डुब्नु भएको छ भने ऋण तपाईँको मुक्त हुने बेला आएको छ र कुनै बिमारीले च्यापेको छ भने बिमारीबाट पनि तपाईँलाई छुटकारा मिल्ने नै छ। र विशेष रूपमा यदि वैदेशिक मार्गको लागि तपाईँ प्रयत्नरत हुनुहुन्छ, कुनै पनि जापानिज भाषा पढ्नुभएको छ, अमेरिकालाई डिग्री भर्नुभएको छ अथवा कोरियाको लागि, कहीँ क्यानाडाको लागि, कतै युरोप कन्ट्रीतिर, कतै जहाँ सानो ठुलो देश छ जस्तोमा पनि तपाईँ यदि वैदेशिक यात्राको लागि भनेर तपाईँले प्लानिङ गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने अवश्य पनि गर्न सक्नुहुनेछ। तर सावधान भएर अगाडि बढ्नुहोला, किनकि थोरै धनको अलिक बढी खर्च हुने पनि योग रहन सक्नेछ। धनस्थानमा शनि बसेका छन्, आफन्तले नै कतै न कतै गुटपिट्याउने पनि अवस्था रहन सक्छ। त्यही भएर अत्यन्तै चिने जानेर अत्यन्तै बुझेर मात्र अगाडि बढ्नुहोला। र त्यस्तै गरेर 12औँ स्थानमा रहेका बुध देवताले पनि मामा माहुलीहरूबाट केही सहायता मिल्न त मिल्नेछ, तर थोरै खटपट हुन सक्नेछ अथवा मामाहरूको माहुलीहरूको कुनै कतै न कतै नोक्सानी, उनीहरूलाई केही न केही हानि नोक्सानी या तपाईँसँग केही विवादहरू पनि सक्नेछ अथवा टाढिने खालको अवस्था पनि रहन सक्नेछन्। फेरि पनि बौद्धिकतामा अलिकति स्मरण शक्तिमा कमी रहनेछ। दिमागी तपाईँलाई टेन्सन, भित्रभित्र घुटन, एउटा मनमा भुटभुटो जस्तो खालको पनि हुन सक्नेछ र विशेष रूपमा खर्चको स्थिति रहेको छ, खर्चले योग रहन सक्नेछ। यसको लागि भने अवश्य पनि आफ्नो गोजी हेरेर, आफ्नो कमाइ हेरेर अगाडि बढ्नुहोला। समग्र रूपमा भन्नुपर्दा अत्यन्तै राम्रो छ तपाईँको लागि। विशेष रूपमा भन्नुपर्दा अब आउने समय र केही सावधान त हुनुपर्ने नै छ, किनकि यो जीवन नै सङ्घर्ष र चुनौती नै हो। यो चुनौती र सङ्घर्ष तपाईँलाई जीवनभर परिरहनेछ। र तपाईँलाई लक्की नम्बरको कुरो गर्नुपर्दा, तपाईँको एकदम नम्बरको कुरो गर्नुपर्दा तपाईँको राशिको स्वामी शनिदेव हुन् र शनिदेवको लक्की नम्बर भनेको 8 अङ्क रहेको छ। र तपाईँको हरेक महिनाको तपाईँको यदि शनि बलवान छ भने 8 गते, 17 गते र 26 गते तपाईँलाई विशेष राम्रो खालको हुने सङ्केत हुन्छ। र यदि शनि कमजोर छ भने यिनै तारिकमा, यिनै गतेमा तपाईँलाई हानि नोक्सानी पनि हुने पनि हुनसक्छ। र कलरको कुरो गर्नुपर्दा तपाईँलाई कालो कलर फाप्ने गर्दछ र कालोको साथसाथमा तपाईँले ध्वासे अनि त्यस्तै गरेर तपाईँले हल्का निलो, गुलाबी, सेतो, हरियो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तर विशेष रूपमा तपाईँले रातो, एकदम डाइरेक्ट रातो भने तपाईँले प्रयोग नगर्नुहोला, यसले तपाईँलाई दुर्घटना निम्त्याउन सक्नेछ र विशेष रूपमा कसैसँग झगडाहरू पनि हुन सक्नेछन्। र त्यस्तै गरेर तपाईँको लागि कलर भयो, लकी नम्बर भयो र तपाईँको लागि अब कुन कुन राशिसँग तपाईँले सम्बन्ध नगाँस्ने, कुन राशिसँग तपाईँलाई सम्बन्धमा अत्यन्तै हानि नोक्सानी हुन्छ भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। र विशेष सम्बन्ध राख्ने नहुने खालका अथवा अत्यन्तै सावधान हुने राशि भनेका तपाईँको लागि मिथुन राशि, सिंह राशि र धनु राशि रहेका छन्। किनकि तपाईँको मिथुन राशि तपाईँको राशिबाट छैटौँ राशि पर्छ र यसमा षडाष्टक योग पर्न जान्छ। र त्यस्तै गरेर सिंह राशि पनि तपाईँलाई आठौँ राशि पर्ने हुँदा छैटौँ र आठौँलाई षडाष्टक योग भनिएको छ। र राशिका स्वामी पनि यहाँ शत्रुता भएको कारणले गर्दाखेरि हुन त मिथुनसँग त बरु छैटौँ हुँदा हुँदा पनि केही राशिसँग केही मित्रता छ, स्वामी मित्रता छ भने, तर अष्टम राशि भने तपाईँको सूर्य र शनिमा अत्यन्तै दुश्मनी भएको कारणले गर्दा विशेष रूपमा तपाईँले सिंह राशिसँग सावधान हुनुपर्नेछ। किनकि तपाईँलाई झगडा, कुनै पनि मनमुटाव, वैमनस्यता या विघ्न बाधा अडचनहरू आउन सक्ने खालका राशिहरू हुन् यिनी। र त्यस्तै गरेर धनु राशि पनि तपाईँको राशिबाट बाह्रौँ राशि पर्न जाँदाखेरि 2 र द्वादश योग पर्छ। यहाँ दोस्रो बाह्रौँ राशि परेको भनेको 2 र द्वादश योग भनिन्छ र यसमा अत्यन्तै खर्चिलो योग बन्न जानेछ। तपाईँलाई पथभ्रष्ट गराउने, घुमाउने, डुलाउने, अनायकको खर्च गराउने यस्तो खालको पनि तपाईँलाई सम्बन्ध हुन्छ। जति धन कमाएर ल्याए पनि धन घरमा धनको सह नरहने खालको योग मानिएको छ। भने यी राशिसँग तपाईँ अवश्य पनि सावधान रहनुहोला र विशेष रूपमा आँखा चिम्लेर तपाईँले सम्बन्ध राख्न हुने, तपाईँले विवाह गर्न हुने, कुनै पनि प्रेम गाँस्न हुने, जे गर्न पनि हुने खालको राशि भनेका भनिएको छ। शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। जो राशि तपाईँको लागि विशेष रूपमा छाटिएका छन्, जति शास्त्रमा खारिएका छन्, यी राशि भनेका आफै राशि तपाईँको यदि मकर राशि, मीन राशि, मेष राशि, कर्क राशि, तुला राशि र वृश्चिक राशि, यति राशिसँगको सम्बन्धमा भने तपाईँलाई त्यति ठुलो नोक्सान केही हुने छैन। कहिलेकाहीँ राशिका स्वामीहरूमा शत्रुता परेर कहिलेकाहीँ वैमनस्यता, मन विचार भावनाहरूमा केही तालमेल नभए तापनि राशिले मेल खाएका राशिहरू भएको कारणले गर्दा तपाईँको आफ्नो राशिबाट तेस्रो, चौथो, सातौँ, दसौँ, एकादश र आफ्नै राशिमा तपाईँलाई जहिले पनि फाइदा नै हुने गर्दछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिँदै यति बेलासम्म लाइक गर्नुभएको छैन अथवा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। एउटा सब्सक्राइब त बन्छ नै। र तपाईँले यदि आफ्नो अमूल्य सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामीलाई खुसी मिल्नेछ, केही हौसला थप प्रदान हुनेछ। र तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यदि विदेशमा हुनुहुन्छ र यदि अनलाइन मार्फत सदाबहारको लागि तपाईँ सम्पर्कमा आउन चाहनुहुन्छ भने अवश्य पनि फेसबुकमा अथवा मेसेन्जरमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। TARANATH BHANDARI, T capital छ, बी क्यापिटल छ। र त्यस्तै गरेर तपाईँ यो च्यानलको अन्तिममा गएर हेर्नुहोला, अवश्य पनि यस च्यानलमा जुन तपाईँले प्रोफाइलमा जुन नाम देख्नुहुन्छ त्यही नाम, त्यही स्पेलिङ, त्यही फोटो त्यहाँ लागिरहेको हुन्छ।
अवश्य पनि तपाईँले चिन्न सक्नुहुनेछ। हवस् त यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। आजको भाषाबाट बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।